शिक्षा प्राप्त गर्ने मान्छेले आफ्ना निम्ति जीवन सहज सरल बनाउन सकोस् र समाजका निम्ति उसको जीवन, उसको उपस्थिति, उसको शिक्षा उपयोगी हुन सकोस्। आफ्ना निम्ति जीवनलाई सरल सहज बनाउन सहयोगी हुने र घर परिवार छिमेकी आफ्नो समाज, आफ्नो देशका लागि उपयोगी हुने शिक्षा। शिक्षामा यता जोड दिएपछि हामीले बेरोजगारको समस्या, बेरोजगारीको समस्या त्यति झेल्नुपर्ने अवस्था बन्दैन। अर्को कुरा, हामीले हाम्रो जनसङ्ख्या कहाँनिर अल्झिएको छ भनेर हेर्नुपर्नेछ। हाम्रो जनसङ्ख्या लगभग दुई तिहाईको जनसङ्ख्या कृषिमा अल्झिएको छ। कृषिमा अल्झिएको जनसङ्ख्या या त अल्परोजगारमा छ, पुरानो ढाँचाको कृषि, र त्यसले छेउमा फेरि अरू अवसरहरू सिर्जना गर्दैन, श्रमका कामका अन्य अवसरहरू सिर्जना गर्दैन, पुरानो ढाँचाको छ, आधुनिक छैन, पुरानो छ, ठुलो स्केलमा छैन, सानो स्केलमा छ। हाम्रो जमिन ससाना टुक्राहरूमा छ, उत्पादन सानो स्केलमा छ। एउटाले अलिकति करेला उत्पादन गर्छ, खाइसक्दैन, बिक्री हुँदैन। अर्काले अलिकति घिरौँला उत्पादन गर्छ, खाइसक्दैन, बिक्री हुँदैन। अर्काले अलिकति अदुवा उत्पादन गर्छ, खाइ पनि सक्दैन, बिक्री पनि हुँदैन। त्यसो भएपछि उत्पादन अलिकति बढी उत्पादन हुँदाखेरि पनि उसको बजारसम्म पुग्ने हैसियतको उत्पादन हुँदैन, बजारसम्म पुग्ने उसको उत्पादनले ल्याकत राख्दैन। उताका साथ अगाडि बढ्न चाहन्छु। मैले हाम्रा विकासका साझेदार मित्रहरूलाई धन्यवाद भने। यो हाम्रो देश, हाम्रो देशको विकास, हाम्रो आवश्यकता, हाम्रो कर्तव्य। आज को सरकारमा छौँ, को प्रतिपक्षमा छौँ, त्यो बेग्लै कुरा हो, तर सत्ता पक्षमा भए पनि प्रतिपक्षमा भए पनि यो त आखती कुरा होला। निर्वाचनदेखि निर्वाचनसम्मको सत्ता पक्ष र प्रतिपक्ष हुन्छ। फेरि निर्वाचनमा अर्को कुरा, हामीले जनताको अगाडि फेरि जनताको अभिमत के छ भनेर जानुपर्छ। ती हाम्रा लोकतन्त्रका प्रक्रियाहरू हामीले छानेर ल्याएका प्रक्रिया छँदैछन्, तर यो देशको विकास, यसको समृद्धि हामी सबैको आवश्यकता हो र हामी सबैको कर्तव्य पनि हो। त्यसकारण सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू, अपनाउनु पर्ने, सबैसँगको सहयोग कसरी लिने त्यस सम्बन्धमा सरकार सजग छ। र सरकारको तर्फबाट त्यसमा पनि प्रतिपक्षसँग मिलेर काम गर्न सरकार सदैव तत्पर, इच्छुक, उत्कट अभिलाषा राख्छ। म प्रतिपक्षलाई पनि आग्रह गर्न चाहन्छु, हामीसँगै मिलेर काम गरौँ।